उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले।
Thank you so much.
अनि उहाँले चाहिँ एकदम राम्रो राम्रो श्रमदान सम्बन्धी राम्रो राम्रो भिडियोजहरू बनाएर हाल्नुहुन्छ अनि धेरै खुसी लाग्छ। म चाहिँ उहाँको रेगुलर भ्युवर्स पनि हो।
Thank you so much.
छ नि उहाँको।
सम्पूर्ण साथीहरूमा नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज 2083 साल साउनको 2 गते श्रम संस्कृति पार्टीले श्रमदान आयोजना गरेको यो चाँगुनारायणको मन्दिर परिसर भित्र र बाहिर सरसफाइ कार्यक्रम रहेको छ। त्यसको म आज भ्लगिङ गर्नेछु र अहिले चाहिँ सबैजना आउँदै हुनुहुन्छ। ल, कोही मन्दिरमा यसरी हाम्रो विशेष गरेर यहाँ भेला हुने कार्यक्रम भइरहेछ।
हाम्रो हाम्रो सेफ्टी यहाँ चाहिँ के के हो, यहाँ काम गर्नुपर्ने कुराहरू।
ल ल सबैजना अब श्रमदानको लागि बेला आउँदै हुनुहुन्छ।
त्यही भएर सम्पूर्ण श्रमदाताहरू यहाँ भेला भइदिनु त। उता उता हुने श्रमदाताहरू पनि यता आइदिनुहोस्, किनभने पानी परिरहेको छ एकछिन। हाम्रो आजको यस कार्यक्रममा सम्पूर्णले यहाँ साथ दिनुभएको छ। यसै गरी यहाँको जति पनि व्यवस्थापन समिति अनि यहाँको चाहिँ योगा एउटा सङ्घको समितिले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण श्रमदाताहरू यस्तो पानी झरी नभनिकन आइदिनु भएको छ, तपाईँहरूलाई मेरो हृदयबाटै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उपत्यका श्रम परिचालक, उपत्यका श्रम परिचालनका संयोजक जगराज दाई र पार्टीका केन्द्रीय सदस्यज्यूहरूको पनि यहाँ सहभागिता भएको छ। सबै केन्द्रीय सदस्य साथीहरू र आम श्रमदाता महानुभावहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन। झरी छ, मैले गर्ने अनुरोध तपाईहरूसँग जोस छ, जाँगर छ, मैले देख्दै आएको छु। हामी सँगै सधैँ पसिना पोख्दै आएका छौँ, तर आज चाहिँ अलि झरी छ, काम गर्ने ठाउँ अलि ओह्रालो चिप्लो हुन सक्छ। त्यो भौतिक जोखिमलाई ध्यान दिनुहोला।
ल, यो मन्दिरको प्याला सरसफाइ भइरहेको छ। आज बाहिरभन्दा पानीले गर्दाखेरि बाहिरभन्दा भित्रपट्टि हामीले विशेष काम गर्नेछौँ। ल
अब हामीलाई चाहिँ यता छुट्याइदिनु भएको छ क्या डिपार्टमेन्ट।
ल, यहाँभित्रको यो लेउहरू सबै फाल्ने काम पनि भइरहेछ। ल, आज पानीले विशेष अलिक डिस्टर्ब हानेको जस्तो भइरहेछ काम गर्नेको लागि। ल, यो मन्दिर परिसरको लेउ सबै सफा गर्ने काम भइरहेछ। ल, अब भित्रपट्टि प्याला स्याला सफा गर्ने काम भइरहेछ भने यता अलिक खतरा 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 खतराहरूले चाहिँ यता तलपट्टि झाडी फाड्ने कामतिर छ। ल, यतापट्टिको पाटामा पनि दिँदै हुनुहुन्छ। ट्याङ्की ट्याङ उतापट्टि पनि छुट्टै टोली छ, यता पनि खतरा कमान्डो टोली चाहिँ यतातिर हो। खतरा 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 कमान्डो टोली चाहिँ यतातिर हुनुहुन्छ। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। आरामै हजुर,
ए धुलो पानी हावा पानी केही यो छेक्दैन नि श्रमदातालाई त, न घाम न पानी।
हजुर।
ल भनिदिनुहोस्, यहाँको तपाईँ यहाँ स्थानीय हुनुहुन्छ।
ल हजुर, म यहाँ स्थानीय हजुरहरू आएर श्रम संस्कृतिबाट चाहिँ यस्तो सरसफाइ कार्यक्रम गर्नुभयो, हामी धेरै खुसी छौँ हजुर।
कस्तो लाग्यो त उत्साह?
एकदम राम्रो छ हजुर। यस्तो हजुरहरू आइदिनु भयो भने हाम्रो चाँगुनारायण अरू कसैले बनाउनु, हजुरले पनि बन्छ, यति सफा गरे पनि बन्छ। त्यस्तै ठाउँ यो एकदम आनन्दमय ठाउँ छ। यो तिन सहर मजाले देख्ने।
पानी झरी पर्दाखेरि त आउँदैन जस्तो लागेको थिएन?
हजुर हजुर, यो नाथे पानी भन्नुहुन्छ।
हो ल, धन्यवाद। ल ल, हेर्नुहोस्, हिजो अस्ति आएको भिडियोमा यो पुरा झाडी झाडी देख्नु भएको थियो, आज भने पुरा क्लिन यतातिर भइसकेको छ। ए मन्दिर त परतिरबाट सब वरिपरि छपक्कै ढाकिसकेको छ नि त। अनि चारैपट्टि, भित्रको भित्रै बाहिरको बाहिरै। आम्मामामामामा, ल यतातिर ए मन्दिर वरिपरि सबै ढाकिएछ हौ। आज टन्नै रहेछ नि मान्छे त। अनि परपरतिर सबै वरिपरि ढाकिएछ नि त। अनि सबै ल
समेटेर एकै ठाउँमा बाँधिदिनु।
ए वरिपरि एकैछिनमा भइहाल्यो नि छर्लक्कै। ल जय श्रमदान, जय श्रमदान, जय श्रम।
ल श्रमदान, जय माटो, जय देश, जय श्रम। हाम्रो हतियार
ओहो ल कहाँबाट आउनुभयो?
म नारायणथानबाट,
ल नारायणथानबाट आउनुभएछ।
घर चाहिँ मेरो ताप्लेजुङ, ताप्लेजुङबाट चाहिँ यहाँ नारायणथानमा आएर चाहिँ जोडिएको छु है।
हजुर। ए
यो श्रमदान चाहिँ हामी सबजना, एकजनाले मात्रै होइन, यहाँ सयौँजना मिलेर चाहिँ हाम्रो हर्क साम्पाङजीको चाहिँ जुन भिजन छ 3 करोड नेपालीको 6 करोड हात, यही हो। 6 करोड हात भनेको तपाईँ हामीले चाहिँ दुईवटा हात जोडेर काम गर्नु उहाँले चाहिँ उत्प्रेरित गर्नुभएको छ। यो कुरालाई हामीले सबैले जागरुक भएर अगाडि बढ्नुपर्छ। जय देश, जय माटो, जय श्रमदान।
ल हजुरको शुभ नाम?
म मिलन चामलिङ।
हस् धन्यवाद।
हस्, thank you very much.
ल ल
यिनीहरूले फ्याँक्नु हुँदैन के,
ल यतातिर खतरा खतरा चाहिँ पर यता चाहिँ डेन्जर डेन्जर श्रमदाताहरूले चाहिँ यता गर्ने हो। सर्लाक सुर्लुक पारिसकेको छ। आम्मा ल खतरा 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 दार्चुलाको सर्टिफिकेट ल्याएर आएको मान्छेहरूले चाहिँ यहाँ हान्ने हो।
हेलो सर, के छ खबर? अब सरकारै राज्य आतङ्कमा उत्रिएपछि अब यो सरकारबाट सचेत युवाहरूले के आश गर्ने? केही आश छ त? छैन नि।
केही आश छैन।
आउनुहोस्, यी अब हामी त नागरिक तहबाटै श्रम र श्रमदान अभियानबाट देश बनाउने यो महाअभियानमा लागिसकेका छौँ, दौडिसकेका छौँ। यो महाअभियानमा हातेमालो गर्न तपाईँहरू पनि आउनुहोस्। काँधमा काँध, हातमा हात मिलाएर पसिनाले यो देशको क्रान्ति गरौँ, देशको विकास गरौँ, आर्थिक विकास र समृद्धिको यात्रा पुरा गर्नको लागि आउनुहोस्। तपाईँ पनि यही ठाउँमा उभिएर हामी एकसाथ अगाडि बढौँ।
जय माटो,
जय माटो, जय हर्कबहादुर।
जय हर्कबा। ल
तपाईँ हामी चाहिँ कसरी यहाँ दूषित हावा, दुर्गन्ध हावाबाट चाहिँ हामी स्वच्छ रहने भन्ने चाहिँ हाम्रो श्रम संस्कृति पार्टी हर्क साम्पाङ समर्थनले चाहिँ तपाईँ हामीलाई यसरी सिकाइरहेको छ। तपाईँ हामी चाहिँ अब यो दुर्गन्ध हावाबाट चाहिँ एकदमै स्वच्छ हावा लिनको लागि चाहिँ तपाईँ हामीलाई चाहिँ श्रम संस्कृति पार्टीले एकदम सिकाइरहेको अवस्था छ। तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ, किनभने तपाईँ हामीले श्रम नगरिकन, काम नगरिकन देश बन्दैन। आज यो कचेडा र यो दुर्गन्ध थियो, दुर्गन्धलाई चाहिँ हामीले यसरी यो सफाइ गर्नको लागि चाहिँ यो श्रम संस्कृति पार्टीले हामीलाई सिकाएको छ भने जय श्रमदान, जय हर्कबहादुर,
जय हर्कबा। ल धन्यवाद।
धन्यवाद।
प्राप्त गर्नु हो। त्यसको लागि हामीलाई चाहिँ लज्जास्पद बोध भइरह होइन।
ल
हामीले गर्नुपर्ने काम खोटाङ दितेलदेखि कहाँ कहाँदेखि आएर चाहिँ यो नेपालका विभिन्न कुना काप्चा कता कतासम्मबाट आएर चाहिँ चाँगुनारायण मन्दिरमा यसरी तपाईँले श्रमदान गर्न चाहिँ आइदिनु भयो। त्यो चाहिँ हाम्रो लागि एक हिसाबले लज्जास्पद पनि हो, एक हिसाबले गौरवको कुरा पनि हो। तपाईँहरूसँग सहकार्य गरेर यसरी सरसफाइ गर्न पाइयो। यसलाई फुल बगैँचाको रूपमा, दीर्घकालीन रूपमा चाहिँ फुल बगैँचाको रूपमा विकास गर्न सकियो भने चाँगुनारायण मन्दिरको शोभा, त्यसपछि सौन्दर्यता बढ्ने कुरामा चाहिँ हामी के छौँ, ढुक्क छौँ।
ल हजुरको शुभ नाम?
तपाईँहरूको साथ अहिले मात्र होइन, भोलिपर्सि पनि चाहोस्, भोलिपर्सि हामीले चाहिँ तपाईँहरूको साथ पाओस् भन्ने कुरा चाहिँ हाम्रो आशा छ है। म दिनेश श्रेष्ठ।
ल धन्यवाद। दिनेश श्रेष्ठ।
हजुर,
श्रम संस्कृतिले चाहिँ महिनाको पहिलो हप्ता चाहिँ उपत्यकाभरिको भेला भएर श्रमदान गर्ने गर्दछ।
ल धेरै राम्रो कुरा हो।
त्यसको चाहिँ आज यहाँ चाँगुनारायण मन्दिरमा चाहिँ परेछ।
हो, विश्व सम्पदा सूचीमा सूचीकृत यस्तो राम्रो ठाउँमा
अस्ति बुधबार आउनुभएको थियो हामी, अनि आएर हाम्रो भजन पनि थियो, अनि
हो,
हो
त्यो बेला हामीले कोअर्डिनेसन गरेर पठाइदिएको हो कि
एकदम राम्रो छ। ल धेरै राम्रो छ।
ल ल धन्यवाद।
शनिबार आउनु न भनेर।
ल
ल यसरी
होइन, व्यवस्थापन समितिले गर्नुपर्ने हो, उहाँहरूको प्रयास पनि जारी नै छ। उहाँहरूको
ल यसरी चाहिँ श्रमदान बवाल हान्दै हुनुहुन्छ यता हाम्रो खतरा श्रमदाता। ल अघि सनक सिनिकै भइसक्यो यहाँको झाडी सनक सिनिक। ल
श्रमदाताहरू आउनुभयो, तपाईँहरूको विरोध गर्नुभन्दा एकचोटि चाहिँ आएर चाहिँ के छ फिल्डमा र तपाईँले काम गर्नुपर्छ भने
ल क्लिन भइसक्यो एकैछिन, सबै सबै सफा चट क्लिन। ल ल है, झप्पा झप झप्पा झप झप्पा झप, हेत्तेरी यस्ता नाथे झाडी साडी पानी सानी के को हो? हट, श्रमदाता हो नि यस्ता नाथे झाडी साडी है। ल
यो साइडमा यो हामी
जय माटो, जय माटो।
ल जय माटो जय देश। ल यस्ता नाथे पानी सानी झाडी साडी नभनिकन दिएको छ दिएको छ दिएको छ दिएको छ होइन सर? ल जय श्रमदान, जय श्रमदान। ल हाम्रो श्रम संस्कृति युवाको उपाध्यक्षज्यू पनि आउनु भएको छ आज। ड्याङ्की ड्याङ धुलो मैलो नभनिकन झ्यापझुप हानेको हानेकै। युवा भनेको यस्तो हुनुपर्छ होइन दाजु?
हो त हो।
हामी युवादेखि वृद्धसम्म सबै श्रमदानमा हो। युवादेखि वृद्धसम्म सबै श्रमदानमा झ्यापकी झ्याप सरसफाइ गर्नुपर्छ है। ल दिदी बहिनी दाजुहरू, ल ल उहाँहरू सबै यहीँको हुनुहुन्छ। ल ल छप्पक्कै छप्पक्कै छाएको छ। ल ए तेरे यहाँ तल सबै हान्नुपर्ने रहेछ नि, कि मान्छेको जग्गा हो यता? यता त मकैबारी छ त हो। ए यहाँतिर सबै फाड्ने हो नि यिनीहरू। ए ल यहाँ काटेर यहीँ फाल्ने रे यसलाई।
काटौँ।
जय माटो, ल जय श्रमदान। ए त्यस्ता नाथे जङ्गल झाडी त साना सिनित्तै सलाद सिलित्तै पारिहाल्यो नि।
स्विजरल्यान्ड बनाउन निक्लेको
त भित्रपट्टि यसरी प्रहरी साथीहरूले पनि सघाइरहनु भएको छ यहाँ मन्दिर परिसर सबै। ल यता फेरि इन्टरभ्यू, यता इन्टरभ्यू लिनेको व्यस्त फेरि। हेट तेरिका। ल कता कता हुनुहुन्छ साथीहरू यहाँ पनि। ए मन्दिरभित्र पनि छपक्कै, बाहिर पनि छपक्कै छपक्कै छपक्कै। आज श्रमदाताहरू मन्दिर वरिपरि भित्र बाहिर सबैतिर यी घन्टी पनि सफा गर्दै हुनुहुन्छ। छाप चाहिँ माटो तर।
हामी सबैलाई माया गर्ने मान्छे हो, त्यसैले यो घन्टीदेखि लिएर सब हाम्रो
ल अँ अँ अँ
हामी यो त्यो भनेर हामी छुट्याउने हाम्रो छैन कि हाम्रो सिद्धान्त नै त्यो होइन।
अँ अँ
लागि सबै समान हो।
माटोको श्रमदाताहरूले घन्टी पो सफा गर्दै हुनुहुन्छ त।
पर्यो नि तपाईँको यो सबै कुराहरूलाई चाहिँ हामी उत्तिकै माया गर्छौँ।
अँ अँ
अझ राम्रो गएन कि योले गर्दाखेरि।
हो पिताम्बरीले। कस्तो लाग्यो यहाँ श्रमदाताहरूले हजुरले यहाँ घन्टी सफा गरेको देख्दाखेरि? होइन माटोको श्रमदाताले घन्टी सफा गर्दै हुनुहुन्छ र के? ल यसरी हामीलाई कसैलाई पक्षपात सक्षपात गर्न जानेको छैन, घन्टी सन्ठी सबै हामी सफा गर्नेछौँ। ल भित्रपट्टि पनि सरसफाइ। तपाईँ त अघिदेखि यहीँ हुनुहुन्छ त।
हो नि सर, जाँदै जाँदैन सर, हेर्नु
त्यही त एकदम गाह्रो है यो, तर गइसकेछ निकै अहिले त।
टल्काउने विचारमा हो,
त्यही त उहाँ तपाईँ उहाँ अघि एक घन्टा होला यहीँदेखि घोटेको घोटेको हुनुहुन्छ।
त्यो चिप्लो भएर हो कि
ए खतरा श्रमदाता यता हुनुहुँदो रहेछ। ल उहाँ चुप लाग्ने हो, काम दिएको दिएकै हो गर्ने मान्छे हो फेरि उहाँ खतरा मान्छे। ल हेत्तेरिका जहाँ अप्ठ्यारो गाह्रो उहाँहरू हो। ए तपाईँ त अनि पुरा नेता मान्छे त अनि फोहोर मैला पो सोर्दै हुनुहुन्छ त।
हामी नेता होइन, हामी सब श्रमदाता हो।
अँ सबै श्रमदाता।
हाम्रोमा नेता भन्ने हुँदैन। सबै श्रम संसदीयमा हुने जति सबै श्रमदाता हो, नेता हुँदैन यहाँ।
अँ ल धन्यवाद।
Thank you.
ल उहाँ हुनुहुन्थ्यो काठमाडौँ जिल्लाको श्रम संस्कृति पार्टीको उपसंयोजक होइन, कसो भयो? ए सहसंयोजक मोहन सर।
सहसंयोजक मोहन नाना। माटो।
जय माटो जय देश। वरिपरि हो आज छप्पक्कै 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 छप्पक्कै। यति काम त रेस्टुरेन्टको साथीहरूले गरे नि हुन्थ्यो है, होइन? ल अहिले चाहिँ घाम लागिसकेको छ, पानी रहेर यहाँ अझै पनि यहाँ मन्दिर वरिपरि आज श्रमदातै श्रमदाताले भरिएको छ। आज चाँगुनारायण मन्दिरभरि चाहिँ श्रम संस्कृति पार्टीको श्रम सेनाहरू। के छ त यता श्रम संस्कृति पार्टीको श्रम सेनाहरूको हालखबर?
हाम्रो हालखबर एकदम आनन्दै छौँ, टिलिक्कै पारेको छौँ हामी, एकदम अझै टिलिक्कै
टिलिक्कै बनाइसक्नु भएछ। ल राम राम राम, कालो न कालो हाँडीभन्दा कालो थियो,
कालो, अझै टिलिक्कै पार्छौँ हामी।
अहिले टिलिक्कै परेपछि यो भरे सुन सुन भनेर मान्छेले काटेर लाला नि फेरि।
हो,
फेरि पनि छैन,
फेरि पनि छैन फेरि है, त्यो चाहिँ मन्दिरको जिम्मा है फेरि
त्यही त नि, मन्दिरको चाहिँ त्यसको हामी जिम्मेवार छैनौँ।
छैन, हामीले टिलिक्कै पार्यौँ।
ल धन्यवाद। सबै श्रम संस्कृति पार्टीको श्रम सेनाले आज भरिएको छ चाँगुनारायण मन्दिर वर्ल्ड हेरिटेज अफ। ल छपक्कै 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 छपक्कै। ल श्रम सेनाहरूले छपक्कै छ आज श्रम सेनाहरू। ल सबै सर सबै टालाक टिलिक्कै। ल नमस्कार, जय माटो।
नमस्कार, जय माटो, जय माटो।
तपाईँहरू कतिखेर आइपुग्नु हो?
भर्खर भर्खर आइपुगेको हामी आज अलिक
1 आवर भयो।
ल मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ।
साथीभाइलाई पर्खिँदै गर्दाखेरि। ल
Thank you so much.
कस्तो लाग्यो आजको श्रमदान?
धन्यवाद, हजुरलाई पनि स्वागत छ यहाँ श्रमदानमा।
धन्यवाद।
एकदम बवाल भइरहेछ।
हजुर, भर्खर आइपुगेको।
कतिखेर आइपुग्नु भयो?
अर्कोचोटि हाम्रो चाहिँ अब उता ललितपुरमा गर्ने योजना छ,
हजुर पनि आइदिनु होला, हजुरलाई पनि
उपस्थित
मार्बल डाँडामा।
निम्तो।
मार्बल डाँडामा है, Marble डाँडा थाहा छ तपाईँलाई?
हुन्छ, thank you so much. कहाँ?
गोदावरी मार्बल डाँडा, गोदावरी बस पार्कदेखि अलिकति माथि। हजुर, हाइकिङ गर्दै सरसफाइ गर्ने छ त्यहाँ योजना हाम्रो।
ल धन्यवाद।
त्यहाँ आइदिनुहोस् है सबैजना, जो जो भ्लग हेर्दै हुन्छ उहाँहरू पनि आउनुहोस् होला ललितपुर।
भ्लग अनि युट्युब च्यानल पनि होला,
एकदम
हो हो,
अनि उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सबैजनाले।
रोमाञ्चक ठाउँ छ फेरि त्यो चाहिँ, रमणीय।
Thank you so much.
अनि उहाँले चाहिँ एकदम राम्रो राम्रो श्रमदान सम्बन्धी राम्रो राम्रो भिडियोजहरू बनाएर हाल्नुहुन्छ, अनि धेरै खुसी लाग्छ। म चाहिँ उहाँको रेगुलर भ्युवर्स पनि हो।
Thank you so much.
ए हो, हजुरको भ्लगको नाम चाहिँ?
छ नि उहाँको
म गुमान लिम्बू पनि छ।
ए गुमान लिम्बू हजुर हो?
गुमान लिम्बू एकदम
हजुर
ए सुनेको, मैले सुनेको।
हो त नि।
thank you so much.
त्यो उयो चाहिँ नभनेको।
ढाका टोपी लगाएको होइन?
हो ल,
हो, तपाईँ नि हो। तपाईँको तर काठमाडौँतिरै पहिला भिडियोहरू धेरै हुन्थ्यो है।
किप मेकिङ मोर भिडियोज है। Thank you so much, thank
thank you so much.
ल
you.
जय श्रम।
अर्को शनि, जय माटा, अर्को शनिबार नबिर्सी है, ललितपुर
जय श्रमदान।
ल thank you so much.
Godavari.
हस् हस्। ल ल, उहाँहरू यसरी जहाँ जहाँबाट जति जति सकिन्छ त्यति त्यति आफूले सक्ने श्रमहरू चाहिँ शनिबारको दिन देशको लागि श्रमदान गर्नुपर्छ भन्ने एउटा मानसिकताले सबैजना आफ्नो क्षेत्रबाट चाहिँ श्रम गर्न यसरी आउनुहुन्छ। हप्ताको एक दिन चाहिँ देशको लागि सामाजिक काम गरौँ, श्रम गरौँ भन्ने भावनाले ओतप्रोत व्यक्तिहरू आज हुनुहुन्छ। श्रम सेनाहरू यहाँ श्रम संस्कृतिको श्रम सेनाहरूको हालखबर के छ यता?
एकदम ठिक छ,
कस्तो भइरहेछ आजको?
एकदम रमाइलो,
ल तपाईँको काम देख्दै कस्तो भएको छ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। अघि कालो थियो, अहिले पुरै पहेँलो भइसकेछ।
सुन जस्तै चम्किहाल्यो।
सुन जस्तो चाहिँ नबनाउनु है, चोर्ला मान्छेले फेरि झुक्किएर। ल हाम्रो सानो जेन्जी बहिनीले नि अघिदेखि देखिरहेको छु, कन्टिन्यू काम गरिरहनु भएको छ। हप्ताको एक दिन चाहिँ देशको लागि श्रमदान गर्नुपर्छ भन्ने श्रम संस्कृति पार्टीको मुख्य चेतना रहेको छ। ल मन्दिर परिसरभित्र यो अवस्था छ भने मन्दिर बाहिरपट्टिको स्थिति पनि देखिसक्नुभयो। अझै पनि मन्दिरदेखि बाहिर परिसरमा चाहिँ कस्तो छ भन्ने आज त ल आजको चाँगुनारायण मन्दिर चाहिँ पुरै श्रम सेनाहरूले चाहिँ घेरेको छ। ल यस्तो छ। ए छप्पक्कै छप्पक्कै जताततै टेरिको। ल श्रम संस्कृतिको श्रम सेनाहरू त आज चाँगुनारायण मन्दिरको वरिपरि छ, जता गयो सबै सेतो सर्ट। आम्मा यता झाडी झाडी थियो, पुरै फाडिसक्नु भएछ त्यता। ल ल जय श्रम है, जय श्रम, जय श्रम। ल जय श्रम, जय श्रमदान, जय श्रम। ल ए ल पन्जा पनि छैन रहेछ है। ल है अब श्रम सेनाहरूले चाहिँ आफ्नो गोली गोठा औजार चाहिँ यसो है पन्जा चाहिँ अब श्रम सेनासँग अनिवार्य हुनुपर्छ है। के कसो दाजु?
हजुर, हजुर, जय माटो हजुर, जय माटो।
ल हजुर कहाँबाट हुनुहुन्छ?
म खोटाङ हजुर, खोटाङ हजुर।
खोटाङबाट।
काठमाडौँ चाहिँ कहाँ बस्नुहुन्छ? उपत्यका निकोसेरा भने भक्तपुर?
म यहाँ अहिले निकोसेरा बस्छु, भक्तपुर।
ए ल, आज श्रमदानमा आउनुभयो कि सधैँ आउनुहुन्छ?
म दुई पटक भयो यसमा।
ए दुईपल्ट।
हजुर
ल, हप्ताको एक दिन शनिबार चाहिँ देशको लागि गर्नुपर्छ भन्छ नि श्रमदान, कस्तो लाग्छ हजुरलाई?
गर्नुपर्छ हजुर। ठिक छ, ठिक छ, राम्रो लाग्छ हजुर।
अँ
मैले चाहिँ अब राजनीति गर्नु त छैन, तर के हो भने मेरो भनाइ चाहिँ निकै मैले अध्ययन गरेर यो पार्टीमा आएको हो।
अँ अँ
किनकि यो मैले दुई चारवटा योभन्दा पहिलाका पार्टीहरूमा पनि भोगिसकेको छु। त्यो पार्टीहरू विशेष अहिले फेल भएर गएको छ, त्यो भन्न चाहन्छु म।
अँ
र गऱ्यो भने चाहिँ अब देशमा
किन राम्रो लाग्यो श्रम संस्कृति पार्टी, अरूभन्दा किन फरक लाग्यो हजुरलाई?
अरूभन्दा किन फरक भन्दा श्रम संस्कृतिमा विशेष गरेर त तपाईँको श्रम संस्कृति एउटा मेन कुरो यो यसमा इमान्दारिता छ।
धेरै धेरै धन्यवाद छ।
हस्, जय माटो भन्न चाहन्छु।
ल, thank you so much.
चाँगुनारायण मन्दिरमा हाम्रा श्रम अभियन्ता, संस्कृति पार्टीका श्रम अभियन्ता प्रमुख भनौँ न कोअर्डिनेटर जगराज राईज्यूले चाहिँ नि पर्सनली मलाई म्यासेज दिनुभएको थियो। आज यो श्रमदान चाहिँ नि यहाँनिर लेबर डोनेसन हुँदैछ भन्ने कुरा आएको हुनाले म पनि चाहिँ नि असाध्यै उत्सुकताका साथ यहाँ लेबर डोनेसन श्रमदान गर्नलाई म आएको छु, मेरो टिम साथ आएको छु। र यो मन्दिरको चाहिँ एकदम नै धेरै पुरानो इतिहास र असाध्यै तपाईँको चाहिँ एउटा हेरिटेज, हाम्रो पौराणिक सम्पदा पनि हो। र यो ठाउँ चाहिँ असाध्यै रमणीय र यसको इतिहास पनि मैले बुझेको र मैले सुनेअनुसार चाहिँ यो किराँतकालीन सभ्यतामा, किराँतकालीन समयमा यो ठाउँ चाहिँ यो चाँगुनारायणको नाम चाहिँ डोलागिरी भन्ने भनिन्थ्यो, डोलागिरी भनेर भनिँदो रहेछ त्यो बेला। आफ्टर लिच्छवी, जब लिच्छवी मानदेवले यो मन्दिर बनाउनु भयो सन् 464तिर क्या र उहाँले जब इन्क्रिप्सन गर्नुभयो त्यस पछाडि चाहिँ चाँगुनारायण भनेर यो डाँडाको नाम चाँगुनारायण नामकरण भएको हो। त्योभन्दा अगाडि चाहिँ यहाँ किराँतीहरूले प्राकृतिक पूजा गर्ने र यो ठाउँमा चाहिँ चाँपको रुखहरू घना बस्ती, तपाईँको घना जङ्गल चाँपको रुख मात्रै थियो। त्यो सबैभन्दा ठुलो एउटा चाँपको रुख रहेछ। त्यहाँनिर चाहिँ भगवान्को देवीको पूजा किराँतीहरूले गर्थे, प्राकृतिक पूजा गर्थे। र तपाईँको चाहिँ किराँती राज्य सत्ता भएको बेला यो ठाउँ चाहिँ एउटा सामरिक रूपमा एउटा कोर्ट जस्तो चाहिँ नि यहाँनिर उहाँहरूको पाले पहरा हुन्थ्यो र पूर्वतिर कतैबाट आयो भने यहाँ हेर्ने र भ्यालीमा तुरन्त म्यासेज गर्ने ठाउँ र अति पवित्र ठाउँ, पूजा गर्ने आराधना गर्ने ठाउँको रूपमा र पिङ खेल्ने ठाउँ, रमणीय गर्ने, साकेवा नाच्ने ठाउँहरूको रूपमा किराँतकालको सभ्यतामा यो थियो भन्ने कुरा बुझियो। र त्यस पछाडि चाँगुनारायण चाहिँ त्यस पछाडि जब मानदेव लिच्छवीहरूले शासन सत्ता हातमा लिए, उहाँहरूले किराँतकालमा भएका सम्पदाहरू, राम्रा राम्रा ठाउँहरू जहाँ थिए, जहाँ देवी देवताहरूको मन्दिरहरू थियो, त्यो ठाउँमा उहाँहरूले पनि मन्दिरहरू स्थापना गर्दै गएको कुरा मैले बुझेको छु। र यो ठाउँ चाहिँ असाध्यै राम्रो मन्दिर भएको, भगवान्को पूजा किराँतीहरूले गरिरहेको अवस्थामा त्यस पछाडि चाहिँ नि मानदेवजीले यो ठाउँमा चाहिँ नारायणको, विष्णुको नारायणको चाहिँ तपाईँको चाहिँ चाँगुनारायण भएर नारायण थानको यो प्रतिमा मन्दिर बन्यो र त्यो बेलाको गोल्डन एरा भनिन्छ। यहाँ भएको तपाईँको मल्ल त्यो तपाईँको चाहिँ लिच्छवीकाल भएको स्टोन इन्स्क्रिप्सनहरू असाध्यै राम्रो कुदिएका अहिले पनि पढ्न सकिन्छ, ती चिजहरू छ। र तपाईँको चाहिँ यो असाध्यै इतिहास भएको ठाउँ हो। र यो ठाउँमा संस्कृति पार्टीले छानेर यो ठाउँमा सफा गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने महान अभियान जुन थालेको छ, यो चाहिँ नि असाध्यै पवित्र काम छ र राष्ट्रको लागि हुनुपर्ने काम छ। यो पचासौँ वर्षसम्म पनि यो ठाउँ सफा नभएर यत्रो पर्यटक देश विदेशबाट आउँछ, यो विश्व सम्पदा सूचीमा लिस्ट भएको ठाउँलाई हेर्न आउँछ, तर यहाँनिरको व्यवस्थापन त्यति राम्रो देखिएन। त यो सुरुवात भयो। 50-100 वर्ष पछाडिको महिलाहरू आज यो तपाईँको चाहिँ श्रम अभियन्ता संस्कृत पार्टीकाले अभियान गरेको छ र हामी पनि त्यसमा समाहित भएर काम गर्नु पाउँदा मलाई पनि अति गौरव लाग्छ, खुसी लागेको छ। र हामीले पनि यहाँ यो चाँपहरूको घना जङ्गल भएको ठाउँ चाँपकै रूपमा पहिला यहाँनिर तपाईँको चाहिँ पूजन देवीको पूजा गर्ने ठाउँ भएको हुँदा मैले एउटा पनि चाँप देखिनँ। त्यसले गर्दाखेरि मैले सुन चाँप मेग्नोलिया चम्पाका चाहिँ नि पूर्व ताप्लेजुङबाट मगाएर हाम्रो तपाईँको चाहिँ समाज किराँत बान्ताहरू समाजको तर्फबाट हामीले चढाएका छौँ। आज सबैको नाममा मैले रोपेको छु, 5-6वटा 3 बोट हामीले रोपेका छौँ र लाली गुराँस पनि यहाँ रोपेका छौँ। र यो लेबर डोनेसनको कुरा जुन संस्कृति पार्टीले गरेको छ, यो एकदम भाइटली इम्पोर्टेन्ट छ। असाध्यै देशको लागि खाँचो र चाहिएको अवस्थामा यो तपाईँको लेबर डोनेसन काम गरेको छ। जस्तै तपाईँको पूर्वाधारको कुराहरूमा भयो, यहाँनिर भौतिक पूर्वाधार जस्तै बाटो सडक निर्माण, रेल यातायात आदि कुराहरू गर्ने कुराहरूमा भौतिक सम्पदाको के अरे मतलब यो तपाईँको चाहिँ नि विकासको पूर्वाधारको विषयमा, अर्को कुरा तपाईँको युटिलिटी इन्फ्रास्ट्रक्चरको बारेमा, जस्तो बिजुलीको खम्बा गाड्नु पऱ्यो, बिजुली सप्लाई, पानीको सप्लाई, सिवरेज, ढलको तपाईँको चाहिँ निकासहरूको विकास गर्नु पऱ्यो भने त्यहाँनिर लेबरको आवश्यकता पर्छ, लेबर डोनेसनको आवश्यकता पर्छ। र हाम्रो जस्तो देशमा जहाँ चाहिँ लेबर सर्टेज पनि छ, अर्को कुरा चाहिँ हाम्रो फाइनेन्स बजेट डिफिसिट छ, बजेटको आवश्यकता छ, बजेट छैन। अब विदेश तपाईँको जहिले डोनेसनले मात्रै बाँचिरहेको छ, हाम्रो तपाईँको आर्थिक हेर्दै भनेदेखि ब्यालेन्स अफ पेमेन्ट फेभरेबल छैन, निल हुँदै गइरहेको छ, कोही वैदेशिक रोजगारले धानिरहेको मात्रै अवस्था हो। त्यसले गर्दाखेरि यो अवस्थामा अब हामीले युटिलिटी इन्फ्रास्ट्रक्चरको लागि, कल्चरल तपाईँको इन्फ्रास्ट्रक्चरको लागि र कम्युनिकेसन इन्फ्रास्ट्रक्चरको लागि र भौतिक सम्पूर्ण तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति सबै नेपालीहरूले लेबर डोनेसन कमसेकम स्व इच्छाले, जस्तो तपाईँको चाहिँ कल्चरल रिभोल्युसनमा 10 वर्ष कम्पलसरी तपाईँको श्रमदान गराइएको इतिहास छ, त्यो होइन, स्व इच्छाले हाम्रो नेपाली जनताहरूले स्व इच्छाले कमसेकम हप्तामा एकपल्ट, महिनामा एकपल्ट अथवा महिनामा दुईपल्ट राज्यको निम्ति यस्ता सम्पदाहरूको तपाईँको सफासुग्घर गर्नको निम्ति बाटो घाटो, स्कुल, पुल, हस्पिटल निर्माणको निम्ति कमसेकम पनि सिंहदरबारकै पुनर्निर्माणको निम्ति पनि नेपाली जनताहरूले एक दिन कमसेकम महिनामा 2 दिन गएर निर्माण गरेको खण्डमा त्यो चाँडै सम्पन्न हुन्छ। यो हाम्रो बाध्यात्मक परिस्थितिमा नेपाल पुगेको अवस्थाले गर्दा श्रम संस्कृति पार्टीले लिएको यो कदम, यो पहल कदम जुन छ, यो चाहिँ सबै नेपालीहरूको मन मस्तिष्कबाट भएर आएर स्वेच्छाले महिनामा दुईपल्ट मात्रै श्रमदान नेपाल देशको विकासको निम्ति गर्ने हो भने प्लान्टेसन सेक्टरमा भयो, पर्यावरणको सेक्टरमा भयो, पूर्वाधारका विषयमा अघि भनिहालेँ, ती सम्पूर्ण पूर्वाधारको विषयमा तपाईँको चाहिँ लेबर डोनेसन गर्ने हो भने यो देश जुरुक्कै 3 देखि 5 वर्षमा उठ्छ। कसैले पनि यहाँ भाषण गरेर देश बन्दैन, प्र्याक्टिकली काम नगरिकन देश बन्दै बन्दैन, यो शाश्वत सत्य कुरा हो। र अर्को ऋणले तल तपाईँको चाहिँ नि खतम, हाम्रो देशमा करोडौँको ऋण बोकिसकेको अवस्थामा यो लेबर डोनेसन हामीले स्वेच्छाले गऱ्यौँ भने त्यसबाट पनि मुक्त भइन, देशको विकास पनि गर्ने। तर चुनौती के भयो भने नेपाली समाजमा अहिले के देखिरहेको छु भने मैले अब यो श्रम संस्कृति पार्टीले सबै ढल पनि सफा गरिहाल्छ, उतातिरको तपाईँको यो नाला पनि सफा गरिहाल्छ, मन्दिरहरू सबै पनि सफा गरिहाल्छ, त्यसको काम त त्यही नै हो भन्ने खालको मनस्थिति कसैले लियो, नेपाली जनताले लियो भने त्यो गलत हुनेछ। किनभनेदेखि सम्पूर्ण नेपाली जनताको यो सम्पदा हो, सम्पूर्ण नेपाली जनताको बागमती र विष्णुपतिको ढल सफा गर्ने कर्तव्य हो र म नेपाली हुँ, मेरो देश र मेरो नेपाल माताले देशलाई बनाउनुपर्छ भन्ने भावनाले 3 करोड नेपालीको मनमस्तिष्कमा के आउनु पर्यो भनेदेखि यो चाहिँ श्रम संस्कृति पार्टीको मध्ये यो फोहोर सोर्ने काम हो र ढुङ्गा बोक्ने काम हो भन्ने खालको मनस्थिति मनबाट निकालेर म नेपाली हुँ, मेरो देश नेपाल हो र नेपाललाई अब यो विश्वबाट मुक्त गर्नुपर्छ र मैले श्रम गर्नुपर्छ भन्ने भावनात्मक लहर चाहिँ आउनुपर्छ र नेपाल सरकारले पनि श्रम अभियानलाई कमसेकम पनि पोलिसीभित्र इम्प्लिमेन्टेसन गरेर कार्यान्वयन गर्नुपर्छ। Thank you.
हजुरको एकचोटि शुभ नाम भनिदिनुहोस्।
मेरो नन्दराज राई।
नन्दराज राई,
म चाहिँ नि सामाजिक सेवा गर्छु। विदेश तपाईँको हरेक क्षेत्रमा म वृक्षारोपण गर्ने कामहरूमा म आफ्नो नै फाउन्डेसन छ, ग्रिन हिमालयन फाउन्डेसन भन्ने छ। मैले कमसेकम 1 लाखभन्दा बेसी बिरुवाहरू नेपाल अधिराज्यभरि रोपिसकेको छु। त्यो पनि इन्डेन्जर्ड प्लान्टहरू छामेर, जुन तपाईँको चाहिँ हाम्रो यो जलवायु परिवर्तनका कारण र आदि कारणले गर्दाखेरि जुन लुप्त भइरहेको स्पेसिसहरू छ नेपालमा, ती स्पेसिसहरू खोजेर राख्ने र रोप्ने काम मेरो संस्थाले गर्छ। Thank you very much.
Thank you.
नमस्कार, जय माटो, जय श्रमदान। आज एकदमै खुसी लागेको छ तपाईँहरू दोवाकोट हाम्रो भक्तपुर वार्ड नम्बर 4 मा आउनु भएर चाँगुनारायण हाम्रो पवित्र स्थलमा साफसफाइ अभियान गर्नुभएको छ र सबैजना हाम्रो श्रमदाता सबैजनालाई हाम्रो धेरै धेरै welcome अनि धेरै धेरै माया। जय माटो।
Thank you. ल।